यो चाहिँ स्वास्थ्यका लागि पनि फाइदाजनक भएको हुँदाखेरि सुगर, प्रेसर अनि गर्मीको लागि पनि एकदम उपयुक्त हुने।
हाम्रो नेपालभरिबाट हजुरको लगभग 800 प्लस चाहिँ कर्मचारीहरू चाहिँ अब होटल पौवामा चाहिँ
भरतपुरमा आएर यो जुन हजुरहरूको माया पाएको छु, अब फेरि भरतपुरवासी बन्ने ठुलो इच्छा पनि जागिसकेको छ ममा।
मकै खिर स्पेसल हामीले पाल्पा पौवादेखि लन्च गरेको हो।
हामीले सुरुको दिन 27 गते अकबरे चिकन राखेका थियौँ, जुन हाम्रो भालुवाङको स्पेसल डिस थियो।
पुदिना चिकन चाहिँ यो नेपालमा हजुरको अब पौवामा बाहेक अरू ठाउँमा पाउँदैन यो अब पुदिना चिकन चाहिँ। नेपालगञ्ज, जुम्ला, धनगढी, भालुबाङ, घोराई, लमही अनि गोरुसिङे, पाल्पा, पोखरा, हाम्रो गुल्मीको रेसुङ्गा, काठमाडौँ, अब हाम्रो भरतपुर यहाँ हामी भइहाल्यौँ है।
सम्पूर्णमा नमस्कार, म अस्मिता पराजुली। तपाईँ हेरिरहनु भएको छ A to Z online TV. आज हामी भरतपुर 7 स्थित होटल पौवामा आएका छौँ। होटल पौवा 16वटा शाखाको रूपमा होटल पौवा अहिले भरतपुरमा सञ्चालन भइरहेको छ र होटल पौवाको उद्घाटनसँगै 3 दिनसम्म निःशुल्क रूपमा खाना प्रदर्शन भइरहेको छ। 16वटै शाखाबाट अहिले यहाँ खाना प्रदर्शन भइरहेको छ। भित्र 16वटा स्टल मार्फत यहाँ निम्ताएका पाहुनाहरूलाई खाना पस्किरहनु भएको छ। 3 दिनको अवधिमा 16वटा स्टलबाट 48 प्रकारका खानाहरू पस्किरहनु भएको छ र आज अन्तिम दिन पनि हो। यसै विषयमा हामी होटल पौवामा पाल्नुभएका पाहुनाहरू र यहाँको व्यवस्थापनको विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्ते, हजुरको परिचय?
नमस्ते म्याम, मेरो नाम चिरञ्जीवी भट्टराई।
हजुर,
म यस होटल पौवामा विगत 8 वर्षदेखि कार्यरत छु।
अनि आज यो के बनाउँदै हुनुहुन्छ?
आज चिकन पुदिना म आफै क्रिएट गरेको डिस।
तपाईँ आफैले
हजुर, म आफै हो।
हो? अनि कस्तो छ यो माग चाहिँ के हुँदो रहेछ, यसको माग के छ, कतिको मन पराउनु भएको छ?
हजुर, यसको माग एकदमै मन पराउनु भएको छ। यो चाहिँ स्वास्थ्यका लागि पनि फाइदाजनक भएको हुँदाखेरि सुगर, प्रेसर अनि गर्मीको लागि पनि एकदम उपयुक्त हुने पुदिना अनि तपाईँको हाम्रो गाउँघरमा पनि बनाएर खान सकिने र स्वास्थ्यका लागि एकदम फाइदाजनक भएको हुँदाखेरि खाँदा पनि एकदम मुखमा चाहिँ पुदिनाको फ्लेभर आउने, स्वादहरू आउने भएको हुँदाखेरि एकदम मन पराउनु भएको छ।
हजुर सर नमस्कार, कहाँदेखि आउनुभयो?
नमस्कार, म यहाँ भरतपुर महानगरपालिका वार्ड नम्बर 11 देखि हो।
ए हजुर, होटल पौवा को कोसँग आउनुभयो?
मैले मेरो छोरीलाई लिएर आएको छु।
ए कस्तो लाग्यो त, के के खानुभयो यहाँ आएपछि?
मैले यहाँ आएपछि विभिन्न आइटमहरू चाहिँ सुरुबाट यहाँ खाँदै खाँदै आएँ। विभिन्न शाखाहरूको के त्यो लेमन चिकनदेखि यो मकैको खिरदेखि अरू विभिन्न आइटमहरू चाहिँ खास गरेर त्यही उही खानालाई पनि अलि युनिक तरिकाले चाहिँ प्रस्तुत गरेको जस्तो चाहिँ देखियो।
कडी पकौडा भन्नुभयो है?
हजुर,
ए कसरी बनाउने हो यो?
यो कडी र दहीको अनि बेसनको कडी बनाएर अनि यसलाई पकौडा निकालेर यसमा बनाइन्छ।
कोसिस होटल पौवा भालुबाङ शाखाको जनरल म्यानेजर श्याम नेउपाने।
परिचय फुलमा
मेरो घर चाहिँ बुटोल, जन्मघर गुल्मी। अहिले यो चितवन भरतपुरमा आएर यो जुन हजुरहरूको माया पाएको छु, अब फेरि भरतपुरवासी बन्ने ठुलो इच्छा पनि जागिसकेको छ ममा। कडी पकौडा टिपिकल, एकदम नेपाली टिपिकल छ यो।
यो त देख्दा त टिपिकल देखिन्छ नि। हजुर,
यसले चाहिँ हाम्रो शरीरमा भएको रोग प्रतिरोधात्मक क्षमतालाई बढाउँछ, हड्डीलाई मजबुत राख्छ, शरीरलाई मजबुत बनाउँछ, दिललाई मजबुत राख्छ। एकदमै राम्रो आइटम छ। यसलाई हाम्रो पश्चिमतिर चाहिँ बडो चाखले खाइन्छ यो चिज। त्यसैले हामीले यो आज चितवनको भरतपुरमा यो हजुरहरूमा आज पस्केका छौँ। एकदमै राम्रो छ। हजुरहरू यदि पश्चिम ट्राभल गर्दै हुनुहुन्छ भने, स्वर्गद्वारी भगवानको दर्शनका लागि जाँदै हुनुहुन्छ भने पनि हाम्रो बाटैमा पर्छ होटल पौवा भालुबाङ। हजुरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ हामी। एकदमै राम्रो ठाउँमा छ, पिसफुल ठाउँमा छ। हाम्रो पछाडिपट्टि देख्न सक्नुहुन्छ लग्जरी 28वटा रुमहरू छ, इभेन्ट्स हलहरू छ, पार्किङको सुविधा छ, रेस्टुरेन्ट्सहरू छन् अनि अहिलेको अत्याधिक आवश्यकतामा रहेको चार्जिङ पोइन्ट पनि हामीले राखेका छौँ म्याम।
यहाँ बस्दा अब तपाईँहरू त उहाँ भालुबाङबाट आउनु भएको रहेछ, भरतपुरमा यसरी प्रदर्शन गरिरहँदा चाहिँ कस्तो महसुस भइरहेछ?
हजुर, एकदमै राम्रो, एकदमै राम्रो। यति धेरै माया दिनुभएको छ, यति धेरै ममता दिनुभएको छ। यो माया, यो ममतालाई यदि हजुरहरू दाङको भालुबाङमा आउनुभयो भने यसलाई इन्टु 3 गरेर हामीले यो माया, यो ममता, यो स्नेहलाई हामीले फेरि बाँड्नेछौँ म्याम।
उहाँको विशेषता यही नै हो भालुबाङको।
विशेषता हामीले यो 3 दिनमा 27, 28, 29मा जुन हाम्रो यो चलिरह्यो 3 दिनको डिस, हामीले सुरुको दिन 27 गते अकबरे चिकन राखेका थियौँ, जुन हाम्रो भालुबाङको स्पेसल डिस थियो। हामीले 28 गते हिजो चाहिँ हामीले ढिग्री चौधरीहरूको स्पेसल ढिक्री राखेका थियौँ, जुन एकदमै राम्रो यहाँका हाम्रो स्थानीयहरूले एकदमै मन पराइदिनु भयो ढिक्रीलाई पनि। र आज हामीले यो कडी पकौडा हाम्रो नेपालको आइटम, स्थानीयहरूको आइटम, हाम्रो पश्चिममा अलिकति बढी चल्ने आइटमलाई यहाँ पस्केका छौँ। एकदमै राम्रो छ, एकदम माया गरिदिनु भएको छ, एकदमै खुसी लागेको छ। यति माया पाउँछु जस्तो लागेको थिएन, तर अति माया।
सर नमस्कार, हजुरको परिचय?
नमस्ते नमस्ते, मेरो नाम देव नेउपाने, म कम्पनी कर्पोरेट सेफ। नेपालमा अहिले हाम्रो भएका सञ्चालनमा भएका 16वटा शाखामध्ये सबैको किचन चाहिँ व्यवस्थापन म गर्छु। आज चाहिँ हामीले फरक फरक ठाउँका फरक फरक परिकारहरू चखाएको छौँ। त्यसमध्ये आज यहाँ मकै खिर छ। यो मकै खिर स्पेसल हामीले पाल्पा पौवादेखि लन्च गरेको हो। यो चाहिँ हाम्रो जाडोको मौसममा यो फ्रेस मकै कर्न, फ्रोजन कर्नभन्दा पनि यो फ्रेसमा घोँगा ल्याउँछौँ। अनि घोँगालाई काटेर मिक्सरमा पिसेर दुधमा हामीले यसलाई खिर घरमा खिर पकाए जस्तो पकाएर सर्भ गर्छौँ यसलाई। हिजो हाम्रो
यो कसरी बन्छ, यसको मतलब के के राख्नुपर्छ?
यसमा चाहिँ नि हामीले दुध गरम गर्छौँ, त्यसपछि हामीले पिसेको मकैलाई राखेर चाहिँ मजासँग पकाउने, त्यसमा चिनी, ड्राई फ्रुटहरू, हल्का मरिचको धुलो राखेर, धुलोभन्दा अलिक क्रस गरेर राखेर यसलाई चाहिँ हामीले यही मड्कामा यसमै पकाएर सर्भ गरेका छौँ आज।
सर नमस्कार, सरको परिचय?
नमस्ते नमस्ते। ल, म विजय नेउपाने, म भरतपुर शाखादेखि विगत 10 वर्षदेखि होटल पौवामा कार्यरत छु र अहिले हाम्रो होटल पौवाको 16औं शाखाको रूपमा चाहिँ भरतपुरको सुन्दर नगरी सहरमा चाहिँ हाम्रो होटल पौवा चाहिँ सुचारू भएको छ र अहिले चाहिँ हाम्रो भरतपुर शाखाको स्टलमै छौँ हामी तल चाहिँ है। अब हाम्रो चाहिँ अहिले नेपाली टिपिकल एकदम हामीले भरतपुर शाखा आफैले बनाएको डिस हाम्रो पुदिना चिकन। पुदिना चिकन चाहिँ नेपालमा हजुरको अब पौवामा बाहेक अरू ठाउँमा पाउँदैन यो अब पुदिना चिकन चाहिँ। पुदिना चाहिँ हामीले औषधिको रूपमा पनि लिन सक्छौँ है। अनि यसले चाहिँ हाम्रो शरीरलाई चाहिँ धेरै कुराको फाइदा गर्छ। अहिले चाहिँ हाम्रो 16वटा स्टल लागेको छ। 16वटा स्टलमा चाहिँ हाम्रो 27, 28, 29 हाम्रो चाहिँ 3 दिन चाहिँ सबै शाखामा चाहिँ छुट्टा छुट्टै परिकारहरू चाहिँ सेफहरूले पस्किनु भएको छ। त्यसमा चाहिँ हामीले चाहिँ नेपाली खानालाई चाहिँ एकदम टिपिकल नेपाली खानालाई चाहिँ जगेर्ना गरेर अरू यो करी आइटम भन्दा पनि हामीले नेपाली टिपिकल खाना चाहिँ हामीले विशेष ध्यान दिएका छौँ। त्यसमा चाहिँ हामीले मकैको खिर हजुरको, अनि फर्सीको खिर, अनि टिमुरको झोल, यिनी आइटमलाई चाहिँ हामीले चाहिँ अहिले पुरानो हाम्रो परम्परा अनुसार चलेका डिसहरूलाई चाहिँ अहिले चाहिँ हामीले यो हिसाबले चाहिँ यहाँ आएर पस्केका छौँ। यस लगायत हाम्रो अहिले रेस्टुरेन्ट पनि भित्र सुचारू भइसकेको छ। हजुरलाई म रेस्टुरेन्ट भिजिट गराउँछु। यो चाहिँ हाम्रो रेस्टुरेन्ट अहिले चाहिँ हाम्रो विगत अब 1 वर्षदेखि हाम्रो कन्स्ट्रक्सन पिरियडमै थियो। अहिले चाहिँ हाम्रो रेस्टुरेन्ट पनि सुरुवात भइसकेको छ। अनि यो लगायत हाम्रो अहिले हामी बच्चा बच्ची कोही प्यारेन्ट्सहरू आउनुभयो अनि बच्चालाई कहाँ राख्ने त भन्ने क्रममा बच्चा बच्ची खेल्ने, बच्चाहरू खेल्ने पनि हामीले ठाउँ यसलाई उहाँहरूलाई प्रोभाइड गरेका छौँ। यसमा चाहिँ हजुरको बच्चाहरू चाहिँ मजाले आएर यहाँ रमाउन सक्नुहुन्छ, प्यारेन्ट्सहरू चाहिँ मजाले क्याबिनमा बसेर खाने, बच्चाहरू यहाँ रमाउने। यो चाहिँ हामीले अहिले फेरि नयाँ यसमा पनि लन्च गरेका छौँ। यो लगायत हाम्रो माथि रुपटप रेस्टुरेन्ट पनि छ, हामी उहाँ पनि भिजिट गर्छौँ है। यो चाहिँ हाम्रो रुपटप रेस्टुरेन्ट हो। यसमा चाहिँ हजुरको फ्यामिलीहरू ग्यादरिङको लागि, बर्थडे पार्टीहरूको लागि यो चाहिँ एकदम राम्रो ठाउँ भएको हजुरलाई चाहिँ यो लोकेसन एकदम राम्रो हुनसक्छ है। हजुरहरू चाहिँ माथि मजाले बसेर हजुरहरू इन्जोय गर्न सक्नुहुन्छ। र अहिले चाहिँ हाम्रो ग्राहकले धेरै मन पराउनु भएको ठाउँ यो चाहिँ माथि बसेर तलहरू बच्चाहरू खेलेको पनि हेर्न मिल्ने, माथि बसेर आनन्दले खान मिल्ने ठाउँ चाहिँ यो चाहिँ प्रोभाइड गरेका छौँ।
जस्तो अघि भनिहाल्नुभयो त्यो अभिभावकसँग आएका बच्चाहरू चाहिँ तलै बस्न पाए होइन?
हो, पाउनुभयो, माथि बसेर म यहाँ बस्छु अनि बच्चाहरू चाहिँ तल खेलेको हेर्छु भन्नु गर्न पाउनुभयो उहाँहरू चाहिँ।
ए, जस्तो यो जुन अहिले भइरहेछ स्टलमा यो निःशुल्क रूपमा होइन, निःशुल्क यो खानाहरू पस्किरहनु भएको छ होइन, यसमा कुन कुन ठाउँबाट आउनु भएको छ त्यो पनि भनिदिनु न।
हो, लगभग हाम्रो यो 16वटा स्टल शाखाबाट आउनु भएको छ हाम्रो, जस्तै अब नेपालगञ्ज, जुम्ला, धनगढी, भालुबाङ, घोराई, लमही, अनि गौरीसिंहे, पाल्पा, पोखरा, हाम्रो गुल्मीको रेसुङ्गा, काठमाडौँ, अब हाम्रो भरतपुर यहाँ हामी भइहाल्यौँ है। अनि पाल्पा पनि भयो हाम्रो। अहिले हामीले फेरि नयाँ लन्च हजुरको हाम्रो यो उहाँ हाम्रो दोलखा पनि हामीले कालिम्चोक पनि नयाँ प्रोपर्टी लन्च गरेका छौँ। अहिले हाम्रो नेपालगञ्ज चाहिँ फाइभ स्टार प्रोपर्टी चाहिँ बनिरहेको छ। यो हिसाबले हामीले अहिले जनकपुर पनि एउटा प्रोपर्टीको रिसर्चमा हिँडेका छौँ। हाम्रो मिसन चाहिँ हजुरको देशभरि चाहिँ हाम्रो 100वटा आउटलेट खोल्ने चाहिँ हाम्रो मिसन छ। हाम्रो मिसन चाहिँ हजुरको देशमै हाम्रो अब युवाहरूले देशमै केही गर्ने, विदेश जान नपरोस् भनेर चाहिँ अब म पनि सानोबाट लगानीबाट सुरु गरेको, अहिले म पनि होटल पौवाको एउटा लगानीकर्ता पनि भइसकेको छु। हाम्रोमा चाहिँ हजुरको काम गर्दै स्टाफले पनि लगानी हाल्न पाउँछ। एउटा सामान्य भाँडा मान्ने स्टाफले पनि म पनि यो होटलको साहु हुन्छु त नि भन्ने क्रममा चाहिँ उसले चाहिँ लगानी हालेर आफूले चाहिँ आफू साहु पनि स्टाफ पनि हुने चाहिँ हाम्रो चाहिँ त्यो हामीले सबैलाई त्यो मिलाएर राखेका छौँ। त्यो हिसाबले हाम्रो चाहिँ अब काम गर्ने स्टाफहरू पनि एकदम खुसी हुनुहुन्छ। अहिले चाहिँ लगभग हाम्रो 800 जना कर्मचारीहरू चाहिँ यहीँ हाम्रो होटल पौवामै यहीँ रोजगारी रूपमा हामीले लिनुभएको छ। अहिले हाम्रो नेपालभरिबाट हजुरको लगभग 800 प्लस चाहिँ कर्मचारीहरू चाहिँ अब होटल पौवामा चाहिँ अहिले चाहिँ यो भित्र कार्यरत हुनुहुन्छ।
800 जना भनेको नेपालभरिबाट? होटल पौवाको शाखा जो कति छ सबै गरेर 16?
हामी सबै गरेर अहिले 16 शाखा चाहिँ हामीले यहाँ उस गऱ्यौँ। अहिले चाहिँ हाम्रो यो पाल्पाको झिङ्गामारामा चाहिँ एउटा लन्च गर्दैछौँ। 5 स्टार प्रोपर्टी नेपालगञ्जमा बन्दैछ। जनकपुर पनि हामीले भिजिट गरिरहेछौँ। त्यो हिसाबले चाहिँ हामीले अब यो वर्ष चाहिँ अझै 4-5 वटा चाहिँ हामीले आउटलेट थप्ने चाहिँ जमर्को गरिरहेछौँ।
जस्तो तपाईँहरूले अब यो उद्घाटनको सत्रको अवसरमा चाहिँ 3 दिनसम्म निःशुल्क यत्रो खाना प्रदर्शन गर्नुभयो, खास मेन उद्देश्य चाहिँ के हो, किन गरिरहनु भएछ?
हजुर।
अब निःशुल्क भनेपछि त सबैजना आएर खाना खाँदै जाँदै गर्नुभएको छ, के उद्देश्य होला पक्कै पनि?
ए होइन, हाम्रो चाहिँ अब त्यो चाहिँ हामीले लगभग हामीले नयाँ शाखा खोलिसकेपछि अब सबैलाई त थाहा हुँदैन। एउटा चाहिँ सबैलाई चाहिँ हाम्रो रेस्टुरेन्ट चाहिँ पौवा भिजिट गराउने, अनि हाम्रो सबै शाखाहरूमा चाहिँ अब ग्राहकहरू त घुमिराख्नुहुन्छ, अब पौवा भन्ने सबैलाई थाहा छैन। उहाँहरूलाई चाहिँ अब एउटा पौवामा बसिसकेपछि उहाँहरूलाई पनि एउटा फ्यामिली म्याटर होस् है, अनि सबै शाखामा जाँदा पौवाले चाहिँ उहाँहरूलाई एउटा घरको रूपमा हेर्न सक्नुहुन्छ भनेर चाहिँ अहिले हाम्रो यो चाहिँ स्टल चाहिँ लगाएका छौँ। अनि यसमा चाहिँ हाम्रो यो फुड एक्जिबिसन चाहिँ हामीले यो अहिले राखेका छौँ हाम्रो 16वटा स्टलमा। यसमा चाहिँ अब नेपाली खानाहरूलाई पनि टेस्ट गराउने, नयाँ नयाँ खानाहरूको परिकार चाहिँ उहाँहरूलाई चखाउने भन्ने हिसाबले चाहिँ हामीले अहिले यो एक्जिबिसन राखेका हौँ। अहिले भरतपुरमा अब हाम्रो यो पौवा खुल्यो, त्यसपछि सबैले अब पौवा यहाँ आइज है, अब हामीले पौवामा पनि माया गर्नुपर्छ भन्ने चाहिँ अहिले चाहिँ अब धेरै अब ग्राहकको फिडब्याक आइसकेको छ। लगभग अब हाम्रो 27, 28, 29 गरेर लगभग हाम्रो चाहिँ अब 15,000 मान्छेले चाहिँ हाम्रो भिजिट गरिसक्नु भएको छ यहाँ चाहिँ। हजुर, लगभग 15,000 प्लसले चाहिँ हाम्रो यहाँ भिजिट चाहिँ गरिसक्नु भएको छ।
जस्तो 3 दिनको अवधिमा चाहिँ कति आइपुग्यो? ए जस्तो अनि उहाँहरूबाट कस्तो प्रतिक्रिया पाउनु भएको छ?
अनि प्रतिक्रिया एकदम राम्रो आएको छ। अब अहिलेसम्म नगरेको काम चाहिँ होटल पौवाले गरेको छ। अनि अरू लोप हुन लागेको संस्कृति जस्तै हाम्रो देउसी भैलो कार्यक्रम, अनि अब माघीमा के अब माघी मनाउने कार्यक्रमहरू, जस्तै हामीले अब पुस लागिसकेपछि जाडोमा चाहिँ हामीले कफी प्रोभाइड गर्छौँ, त्यो पनि फ्री अफ कस्टमा कफी प्रोभाइड गर्छौँ। जस्तै अब लोप हुन लागेको संस्कृतिलाई चाहिँ सबै चाहिँ पौवाले अहिले जगेर्ना गरेर त्यो चाहिँ हामीले चाहिँ फेरि पस्केका छौँ। अनि हाम्रो बुटोलमा चाहिँ हाम्रो सराय नाच पनि राखेका छौँ अहिले। जस्तै अब दसैँको 5 दिन पछाडि हाम्रो यो सराय नाच भन्ने चाहिँ पाहाडतिर खेलिने चिजलाई चाहिँ अहिले तराईमै आएर चाहिँ सराय नाच पनि अहिले त्यो चाहिँ धेरै रमाएर हेर्नुहुन्छ बुटोलको सरले चाहिँ। अब त्यो फेरि आवश्यक पऱ्यो भने हामीले यहाँ पनि त्यो चाहिँ फेरि राख्छौँ। त्यो हिसाबले चाहिँ हाम्रो पौवा चाहिँ अहिले अगाडि बढिरहेको छ।
जस्तो तपाईँहरूको बेला बेलामा यो शिवरात्रिको अवसरमा, माघे सङ्क्रान्तिको अवसरमा, देउसी भैलोको अवसरमा विभिन्न कार्यक्रमहरू, सामाजिक कार्यक्रमहरू पनि गरिरहनु भएको छ। यो कन्सेप्ट चाहिँ कसरी आइरह आएको छ?
यो त हाम्रो पौवा भन्ने बित्तिकै हाम्रो नेपाली टिपिकल पुरानो नाम हो होटल पौवा।
हजुर
पौवा भन्ने बित्तिकै हजुरको यो पहिले बुढापाकाहरू कहाँ गएर बस्ने भन्दा पाटी पौवामा बस्ने भन्ने हिसाबले लिनुहुन्छ। हामी चाहिँ पुराना संस्कृतिहरूलाई चाहिँ लोप हुन नदिने चाहिँ हाम्रो त एउटा आफूले मात्रै होटलले मात्र कमायो भन्दा पनि जस्तै अब खर्च गर्ने ठाउँमा खर्च गर्ने, अब पुराना लोप हुन संस्कृतिलाई पनि अब अहिलेका भर्खरका नानी बाबुहरूलाई त उहाँहरूलाई पनि थाहा हुनु पऱ्यो नि, हाम्रो चाहिँ यो पुरानोले चाहिँ यो मनाउनुहुन्थ्यो अरे, अब अहिले पनि हामीले देख्न पाइयो चाहिँ धेरैले भनिसक्नु भएको छ क्या, यो हाम्रो बाबुबाजेमा मनाएको चिजहरू अहिले हामीले खान पाछौँ, मनाउन पाछौँ भन्ने चाहिँ फेरि अब त्यो पनि हाम्रो नयाँ जेनेरेसनहरूले थाहा पाउनुहुन्छ कि भनेर चाहिँ त्यो चाहिँ हामीले अलिकति सुरुवात गरेका छौँ।
हजुर। जस्तो अब हामीले स्टल भिजिट गरिसक्यौँ होइन, विभिन्न ठाउँबाट आउनु भएको छ, हामी त भरतपुरकै भयौँ होइन, अब हजुर पनि अहिले भरतपुरमै आबद्ध हुनुभएको भएर यो भरतपुरको होटल पौवाको विषयमा चाहिँ के छ, यहाँको अन्य बेडरुमदेखि लिएर हलहरू के छ, यहाँको विषयमा समग्र जानकारी गराइदिनु न।
अहिले चाहिँ हाम्रो भरतपुर पौवामा चाहिँ हजुरको 8वटा चाहिँ हाम्रो फ्यामिली क्याबिनहरू छ। एउटा यो रुपटप रेस्टुरेन्ट भयो, एउटा तल रेस्टुरेन्ट छ हाम्रो, एउटा हाम्रो 500 क्यापेसिटीको हल चाहिँ अहिले भर्खर फेरि रिनोभेसन गरेर नयाँ हल बनाएका छौँ एउटा हामीले, एउटा चाहिँ हाम्रो 200 प्लसको हल छ, एउटा चाहिँ हाम्रो 50 प्लसको एउटा सेमिनार हलहरू छ। हामीसँग अहिले पार्किङ पनि प्रशस्त रूपमा पार्किङको व्यवस्था गरेका छौँ। हाम्रो चाहिँ अहिले गार्डनहरू पनि ग्रिनरीहरू राम्रो, बाहिर गार्डन पनि ठुलो बनाएर ग्रिनरीहरू राम्रो बनाएका छौँ। अहिले भर्खर हामीले फेरि कफी मेसिनहरू पनि अब आवश्यकता अनुसार कफी मेसिनहरू पनि हामीले भर्खर सुरुवात कफीहरू पनि सुरुवात गरिसकेका छौँ। अब फेरि चाहिने चिजहरूमा चाहिँ अब हामीले फेरि रुमहरू फेरि प्लस गर्दैछौँ। अहिले हामीसँग 17वटा रुम चाहिँ एभाइलेबल छ। अब हामी फेरि अब नयाँ 40वटा रुमको चाहिँ हामी प्लानिङ चाहिँ गरिरहेका छौँ। त्यसलाई चाहिँ
क्षमता चाहिँ कति हो अब यो पौवाको, कति मान्छेलाई त कति मान्छे अट्छन् त यहाँ आएर बस्नको लागि, क्षमता के छ?
क्षमता हजुरको अब हाम्रो रुममा चाहिँ अहिले हजुरको अब लगभग 50 प्लसलाई चाहिँ हामीले रुम चाहिँ अब अहिले चाहिँ एभाइलेबल गर्न सक्छौँ। रेस्टुरेन्ट क्यापेसिटी भनेको हाम्रो लगभग 150-200जना पनि एकैचोटि आउनुभयो भने हामीले खुवाउन सक्छौँ।
अनि हलमा पनि हजुरको 1500 2000को कार्यक्रम चाहिँ हामीले मजाले बाहिर गार्डन हलमा गएर मजाले चाहिँ उहाँहरूलाई पनि खुसी बनाएर चाहिँ हामीले यहाँ पस्किन सक्छौँ अहिले उहाँहरूलाई चाहिँ सर्भिस खानाहरू चाहिँ।
यो 16वटा स्टलमा चाहिँ 3 दिनको अवधिमा 48वटा खानाहरू तपाईँहरूले पस्किसक्नु भएको छ होइन? र यहाँ आउँदै गर्दा चाहिँ विभिन्न जिल्लाकाबाट आउनु भएको छ, उहाँले विभिन्न प्रकारका खानाहरू खाइरहनु भएको छ र अब अन्य समयमा चाहिँ ती प्रकारका खानाहरू भरतपुरको होटल पौवामा खान पाइन्छ कि पाइँदैन?
होइन, एकदम राम्रो प्रश्न सोध्नुभयो। अब कतिपयलाई चाहिँ हजुरको अब अहिले चाहिँ चखाउनु भयो, फेरि यत्रो आइटम यहाँ नपाइने हो कि भन्ने चाहिँ उहाँ अब स्टलमा पनि हाम्रो गेस्टको चाहिँ अब त्यो चाहिँ एकदम जिज्ञासो है। त्यसमा चाहिँ हजुरले अब यहाँ जति पनि आइटम बनेछ 3 दिनमा त्यो सबै आइटम चाहिँ हाम्रो जुनसुकै शाखामा गएर पनि त्यो आइटम हजुरहरूलाई चाहिँ हामीले पस्किनेछौँ। त्यही आइटम चाहिँ पस्किनलाई हामीले नयाँ नयाँ आइटमहरू लन्च गरेका छौँ। अहिले हाम्रो 3 दिनमा जुन जुन फरक फरक आइटमहरू हजुरले पस्किनु भयो, हजुरले लिनुभयो भने त्यो आइटम चाहिँ हाम्रो 16वटा शाखामा जहाँ गए पनि त्यो हजुरलाई चाहिँ एभाइलेबल हुन्छ।
हजुर,
त्यो आइटम चाहिँ अब यही टेस्ट यही सर्भिसमा चाहिँ हजुरलाई चाहिँ त्यो एकदम पौवाले चाहिँ पस्किन्छ।
भनेको अब भरतपुरमै आएर पनि यो सबै आइटम।
अब भरतपुरमै आएर पनि हजुरको जुम्लाको आइटम चाहिँ भरतपुरमा आएर पनि हजुरले लिन सक्नुभयो, भरतपुरको आइटम हजुरले जुम्ला गएर खान्छु भने पनि लिन सक्नुभयो त्यो चाहिँ।
हजुर, अन्तिममा केही भन्न हामीले छुटाएको अथवा हजुरलाई केही भन्न मन लागेको जिज्ञासा केही छ अथवा केही राख्न मन लागेको कुराहरू छ?
होइन, अरू चाहिँ अब होइन, ठिक। अब हजुरको अब सबैले अब माया गर्नुभएको छ होटल पौवा भरतपुरलाई लगायत सबै परिवारलाई चाहिँ माया गर्नुभएको छ। अब यसरी नै माया गर्नुहोला। हजुरको साथ सपोर्टले हामी अझै अगाडि जानेछौँ है। हामी अब एउटा संस्था अगाडि जानु भनेको सबै व्यक्ति सबै अगाडि जानु हो, एउटा संस्था चल्नु भनेको सबै चल्नु हो। त्यो हिसाबले चाहिँ अब हामीले चाहिँ देशमा केही गर्नुपर्छ। अब देशको यस्तो क्राइसिसमा अब जिएनजी, अब हाम्रो भूकम्प, त्यसपछि फेरि हाम्रो यो कोरोना काल, अब हामीले केही गर्न खोज्छौँ फेरि एउटा एउटा सङ्कट आइपर्छ है। त्यसलाई चाहिँ हामी चिर्दै अगाडि बढिरहेका छौँ। त्यसमा पनि हजुरले साथ सपोर्ट दिनुभयो भने अझै अगाडि बढ्छौँ हामी। हामीले संस्थालाई पनि हेर्छौँ, व्यक्तिलाई पनि हेर्छौँ। हामीले अब स्टाफलाई पनि यहीँ काम गर्ने वातावरण मिलाउँछौँ, लगानी गर्ने वातावरण मिलाउँछौँ। हामी पौवा लगायत हामीले अरूलाई पनि अगाडि बढाएर लानेछौँ। यसलाई चाहिँ अब होटल पौवा भरतपुर लगायत सबै शाखाले चाहिँ एकदम सहयोग गर्नेछ। हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद। हस्।